साइग्रेससँग मनका कथामा यहाँहरूलाई स्वागत छ। आज साइग्रेससँग मनका कथा भन्दा पनि साइग्रेससँग मनका पीडाहरू सुनौ। देश रोइरहेको छ। आजको कथा कुनै पनि एडिटिङ बिना नै आउँछ। धेरै भयो कथा नभनेको, धेरै कुराहरू उथलपुथल भए। मौसम, आगो, पानी, गोली, हत्या, यो बीचमा धेरै कुरा उथलपुथल भए। सरकार, विद्यार्थी, युवा, जनता, विदेशमा भएका नेपालीहरू, दसैँ, चाड, कहीँ शोक। परिवारमा दसैँको रौनक त भित्रियो, तर देशमा दसैँ मनाउन मिल्ने माहौल नै थिएन। सेप्टेम्बर 8, 2025 का दिन गोली लागेर बितेका 19 जना कलिला बालबालिकाहरू, उनीहरूको घरमा अनि प्रियजनहरूमा जसले उनीहरूलाई साँच्चै माया गर्छन्, कस्तो होला त्यो दसैँ? र पुरै आन्दोलनको क्रममा बितेका लगभग 75 भन्दा बढी ती मानिसहरूको परिवारमा, परिवार मात्र नभए उसलाई एकदमै माया गर्ने साथीहरू, आफन्तहरू, छरछिमेकहरू, जसले साँच्चै उसले ज्यान गुमाउँदा ठुलो सदमा बेहोर्नु परेको छ, उनीहरूको घरमा दसैँ कसरी आयो होला? अनि यो बलिदान के को लागि? सरकार परिवर्तन गर्न मात्र त पक्कै होइन। पहिलो नारा थियो करप्सन विरुद्ध, अर्थात् भ्रष्टाचार विरुद्ध। देश खोक्रो भइसकेको छ भित्रभित्रै, धनी धनीका धनी, धनीका धनी, गरिब सधैँ गरिबीको रेखा मुनि, अनि मध्यमवर्गीय स्यान्डविच जस्तो न माथि जान सक्छ न तल जान सक्छ। +2 बल्ल बल्ल पास गर्यो, अब विकल्प उपाय के? विदेश जाने, विदेश जानै पर्छ, नत्र के गर्ने? होइन पढ्छु, जागिर खान्छु, यहीँ सर्भाइभ हुन्छु भनेर सोच्दा नेपालमा विदेशमा भन्दा महँगो छ। एउटा कफी खानु पर्यो भने लगभग बार्सिलोनाको हकमा 1 युरो, 1.5 युरो, 2 युरो पर्छ नर्मल ठाउँमा खाँदाखेरि, बारमा खाँदाखेरि। त्यो भनेको नेपाली 400-500 रुपियाँ। तर नेपालमा राम्रो ठाउँमा कफी खाँदै 800 रुपियाँबाट सुरु हुन्छ। हो, बाहिरको कमाइ पनि धेरै हुन्छ। महिनाको 1.5 लाख, 2 लाख, 3 लाख कमाउनु सामान्य हो। भलै मेहनत र दुःख आफ्नो ठाउँमा छ, त्यो अनुसारको 500 रुपियाँको कफी खानु ठुलो कुरा हुँदैन। तर नेपालमा जागिर कति छ तलब? न्यूनतम तलब भनेकै सुरुमा 10,000, 15,000, 20,000, 25,000बाट सुरु हुन्छ। डाक्टरको तलब लगभग 25,000सम्मको तलब छ। पचासौँ लाख करोडौँ खर्च गरेर डाक्टर पढेर आउँछन्, नेपालमा तलब हुँदैन। अनि कफी खान गयो 800, 1000, एकचोटि कहीँ खाजा खान गयो 2000, 3000को बिल उठ्छ। दिनदिनै खाजा खाने पैसा कसरी बचाउने? 1000 रुपियाँको मात्र खाजा खाँदाखेरि पनि महिनामा 30,000 हुन्छ। उसको कोठा भाडा, मोटरसाइकल वा गाडीको पेट्रोल कसरी धान्छ त्यसले? अनि विदेश नगई के गर्ने? खर्च यति धेरै बढिसकेको छ, तर खै आम्दानी खै?
एकदम सन्तुलन नभएको इकोनोमी छ हाम्रो। स्यान्डविच, मध्यमवर्गीय स्यान्डविच। गरिबीको रेखा मुनि जान सकिँदैन, बल्ल बल्ल बोर्डिङ पढाएछ अथवा राम्रो शिक्षा लिएको छ, माथि जान सकिँदै सकिँदैन, किन स्थिति त्यस्तो छ। त्यस्तो अवस्थामा गर्ने के? इकोनोमी सुधार्ने, ब्ल्याक मनीलाई सिस्टममा लिएर आउने, विदेशमा रहेका लुकाइएका पैसाहरूलाई निकाल्ने, करप्सन कम्तीमा पनि बन्दै एकैचोटि गर्न नसके पनि सचेतना गराउने, घटाउने, करप्सन लिन दिन बिस्तारै रोक लगाउने। बिचरा त्यही मुद्दा लिएर हिँडेको थियो। शान्तिपूर्ण र्याली थियो। बाजा बजाउन जान्नेहरू बाजा बजाइरहेको थिए, गीत गाउन जान्नेहरू गीत गाइरहेको थिए, नारा लाउन जान्नेहरू नारा लगाइरहेको थिए, कतिजना नाचिरहेको थिए। क्रिएटिभ वेमा, सृजनशील तरिकामा आफ्नो आफ्नो ढङ्गले सबैजनाले प्रस्तुत गरिरहेको थिए आफ्नो प्रदर्शनी। अघिल्लो दिनमा टिकटकभरि, सामाजिक सञ्जालभरि सूचनाहरू थियो, यदि तपाईँहरूलाई केही भएमा यस्तो गर्नुहोला, तपाईँलाई लाठीचार्ज गर्न सक्दैन पुलिसले स्कुल ड्रेसमा वा कलेज स्कुल युनिफर्ममा, त्यस कारणले कलेज युनिफर्म लाएर जानुहोला। कम्तीमा पनि सचेतना फैलाएको कारणले स्कुल ड्रेस लायो भने इन्टरनेसनल कोर्टमा जान्छ यो कुरा, यदि स्टुडेन्टलाई पिट्यो भने। त्यस कारणले हामी स्कुल युनिफर्म वा कलेज युनिफर्ममा जाउँ है भनेर त्यत्रो सूचना एकअर्कामा आदान प्रदान आपसमा चाहिँ बाँडिएको थियो। म मेरो कुरा गर्छु। मेरो प्लान थियो म क्यानाडा जाने। म बार्सिलोनामा थिएँ, म क्यानाडा जाँदैछु अनि क्यानाडा गइसके पछाडि म नेपाल आउँछु भन्ने थियो। सेप्टेम्बरको 4 तारिक म बिहान यहाँबाट, अर्थात् अहिले रेकर्डिङ जहाँबाट भइरहेछ बार्सिलोनाबाट फ्रान्स गएँ र फ्रान्सबाट सेप्टेम्बर 5 मा म फ्लाइट लिएर क्यानाडा गएँ। क्यानाडाको टोरन्टोमा ओर्लिसके पछाडि मेरो 12-13 तारिकसम्म क्यानाडा बस्ने र 13 तारिक पछाडि म नेपाल जाने भन्ने मेरो प्लान थियो। किन नेपालमा मैले एउटा मुभी साइन गरेको थिएँ, त्यसमा मेरो एउटा सानो रोल छ। मेरो पहिलो अनुभव पनि हो चलचित्रमा र क्यारेक्टर पनि मलाई सुहाउँदो जस्तो भएको कारणले केही नयाँ प्रयोग, कथामै बाँचिरहेको मान्छेलाई कथाकै केही नयाँ आयाममा स्वाद लिने विचार पनि आयो र केही मैले कन्ट्रिब्युट दिन सक्छु कि भनेर त्यसमा आबद्ध पनि भएको हो। म 5 तारिकमा क्यानाडा पुगेँ। क्यानाडा पुगे पछाडि लगभग लगभग म नगएको देशमध्ये एउटा क्यानाडा पनि थियो। पहिलोपल्ट क्यानाडा पुग्दै थिएँ र ठिक छ, क्यानाडाको हावापानी हेरौँ, ठाउँ देखौँ, किनभने अधिकांश युके, अस्ट्रेलिया, न्युजिल्यान्ड, अमेरिका प्राय कमनवेल्थ कन्ट्रीहरूको ल्यान्डस्केप उस्तै हुन्छ, सबै उस्तै लागिरहेको थियो मलाई। त्यही पनि क्यानाडा कस्तो रहेछ भनेर एउटा एक्सप्लोर गर्नु मन थियो र मेरो पुरानो साथी राहुल पाण्डे पनि त्यहीँ थियो। धेरै वर्ष, 10-12 वर्ष भइसकेको थियो नभेटाए, उसलाई पनि भेट्दैछु, एउटा एक्साइटमेन्ट थियो। मेरो आफन्तहरू, मेरो साथीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई भेट्ने, एउटा राम्रो 4-5 दिनको राम्रो टाइम बिताउने भन्ने सोच थियो। अनि त्यो बिचमा धेरैजनाको गाली पनि आयो कमेन्टमा कि करप्सन विरुद्ध हामी नारा लगाएर अथवा एउटा प्रदर्शनीमा जाँदैछौँ, तपाईँले चाहिँ यसमा किन नबोलेको, किन नभनेको भन्ने खाले कुराहरू आइरहन्छ। त्यो बेला बखतमा कहिले भिड उत्रिन्छ भने त्यसमा भिडमा समर्थन किन नजनाएको, तपाईँबाट चाहिँ यसमा समर्थन जनाउनुहुन्छ भन्ने आशा छ भन्ने स्वाभाविक हो त्यो भिडको माग। तर मेरो नेचर, मेरो प्रकृति कस्तो छ भने, मेरो स्वभाव केही कुराको गहिराइमा नपुगेसम्म म त्यो कुरामा बोल्नु उचित हुँदैन, किनभने पछि ल माफी माग्छु म, मैले गरेको कुरा गलत भयो, मैले बोलेका कुराहरू गल्ती भए भन्नु भोलि मेरो विश्वसनीयतामाथिको प्रश्न हुन्छ। त्यस कारणले केही कुरा बुझ्नु अगाडि, केही कुरा जान्नु अगाडि, केही कुरा पोस्ट गर्नुभन्दा अगाडि त्यसको अध्ययन जरुरी छ। त्यस कारणले मैले अलिकति छिटो रियाक्ट गरिनँ त्यसमा। अनि कति इन्फ्लुएन्सरहरूलाई चाहिँ गाली गरिरहेको थियो, मलाई पनि प्राइभेट इनबक्समा आएर चाहिँ गालीको भाषा त होइन तर एउटा आक्रोश रिसको भाषा थियो, तपाईँले चाहिँ किन एकैबद्धता नजनाएको भनेर। वास्तवमा त्यस्तो होइन, किनभने म आफै देश राम्रो हुनुपर्छ, राम्रो लिडरसिप आउनुपर्छ, देशमा भ्रष्टाचार शून्य हुनुपर्छ भन्ने मान्छे, म ब्युरोक्रेसीसँग 8 वर्षसँगै काम गरेको मान्छे, एउटा सरकारी अस्पतालमा एकदम सामान्य कर्मचारी भएर काम गरेको मान्छे, मलाई थाहा छ कसरी काम हुन्छ भनेर। खैर मेरो पाटो चाहिँ हेल्थ रिसर्चमा भएको कारणले प्रत्यक्ष सेवाग्राहीसँग प्रत्यक्ष डिल हुने कुरा होइन। हामीले चाहिँ रिसर्चमा इथिकल अर्थात् ह्युमन इथिक्स, हेल्थ इथिक्स, त्यसको रिसर्चहरू, त्यसको इथिकल एप्रुभल दिने संस्था भएको कारणले साइन्टिस्ट डक्टरहरूसँग बढी काम हुने भएको कारणले सेवाग्राहीसँगको दैनिक रूपमाको चहल पहल, दैनिक रूपमा पैसाको कारोबार भन्ने कुरा कहिले पनि महसुस गर्न परेन। मेरो अन्तर्गत रिसर्च गर्न आउनुहुने नर्स, डक्टर, साइन्टिस्टहरूलाई मैले रिसर्च पेपरहरू दिन्थेँ। त्यसमा मेरो आर्थिक लेनदेन कहिले पनि हुँदैन थियो। मेरो काम भनेको शुद्ध सर्भिस मात्रै मैले प्रोभाइड गर्ने, डकुमेन्टलाई डिजिटलाइजेसन गर्ने, डिजिटल लाइब्रेरीमा थियो मेरो काम। त्यो कारणले पनि मैले चाहिँ तन मन वचनबाट चाहिँ सेवा गर्न पाएँ र सबैजना मसँग सेवा लिनेहरू चाहिँ खुसी हुनुहुन्थ्यो। त्यो बेला मेरो नाम नम्बर लिएर जानुहुन्थ्यो। तर मलाई थाहा छ यो सरुवा बढुवा आफन्त मैले भोगेको छु, म त्यसको पीडित हुँ। देशमा कस्तोसम्म चलखेल हुन्छ भने मलाई थाहा छ। त्यस कारणले म यो कुराबाट नजिक थिएँ र मलाई पनि सुधार्न मन थियो र छ पनि। त्यस कारणले मैले चाहिँ यो कुराहरू आफै उठान गर्थेँ पनि, कति ठाउँमा गरिरहेको पनि हुन्थेँ। मेरो विगतको 5 वर्षको भिडियोहरू हेर्दाखेरि पनि कतिजनाले महसुस गर्नुभएको छ कि मैले युवा सशक्तिकरणको लागि, भ्रष्टाचार शून्यताको लागि अनि देशमा इन्डस्ट्रीहरू हुनुपर्छ भन्ने कुराको लागि, युवामा कति बजेट आयो भन्ने कुराहरूमा जहिले पनि वकालत गरिरहेको मेरो भिडियोहरूमा थियो, छ र हुनेछ। त्यस पछाडि मैले त्यति धेरै प्रेसर आइसके पछाडि चाहिँ के भने आक्रामक तरिकाले वा कुनै पनि हिंसा हुने तरिकाले तपाईँहरूले बाटो नअप्नाउनु होला। संयमित भएर भोलिको आन्दोलनमा मेरो पनि एकबद्धता छ भनेर अगेन्स्ट करप्सनवाला मैले पोस्ट राखेँ। त्यस पछाडि त्यो पोस्ट राखेको केही क्षणमा फेरि अरू पनि समूह हुन्छन् जसलाई त्यो कार्य मन परिरहेको आउँदैन, त्यहाँ आएर कमेन्ट गर्न थाले, तँ चाहिँ विदेशमा बस्ने, देशको चिन्ता गर्ने दलाल होस् त भनेर मलाई कमेन्ट पनि गरिरहेको थिएँ, कतिले आक्रमण पनि गरिरहनु भएको थियो। खैर म यस्तो कुरालाई धेरै सिरियसली चाहिँ किन लिँदिनँ भने मेरोमा यदि नैतिकता छैन भने चाहिँ डराउनुपर्छ, ओहो मेरो भण्डाफोर हुन्छ कि भनेर। मेरो त्यस्तो केही छैन, मलाई एजेन्ट कसैले बनाएको पनि छैन, पैसा दिएको पनि छैन, अफर गरेको पनि छैन, सायद म त्यति इन्फ्लुएन्सियल पनि छैन होला कि मेरो कुरा लागु हुन्छ भनेर मान्छेले किन्न खोजोस्। त्यो धेरै परको कुरा होइन, तर त्यो दोष लाउने, ट्याग लाउने त त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। अनि अलि धेरै नै गाली भएपछि मैले कमेन्ट रिप्लाई गरेको थिएँ, म विदेशी पनि त्यो बाध्यता पर्नु पनि त तपाईँहरूकै नेताको कारण हो। तपाईँको नेताले देश यस्तो नबनाइदिएको भए सायद म पनि विदेशी पर्दैन थियो होला। यस्तै यस्तै कुराहरू धेरैवटा पोस्टमा, धेरैवटा कमेन्टमा यस्तै यस्तै थिए कमेन्टहरू। खैर मैले मेरो विषय सुनाउनुभन्दा पनि यसबाट भएको कन्सिक्वेन्सेस के हो भनेर भोलिपल्ट मेरो फेसबुक प्रोफाइलमा नोटिफिकेसन आयो कि यो प्रोफाइल हेज बिन सस्पेन्डेड भनेर। खैर के भयो थाहा छैन, किनभने यदि मैले कम्युनिटी भाइलेन्स गरेको थिएँ भने मलाई थाहा हुन्छ कि मैले अब म साक्षर छु डिजिटल, कि के लेख्नुहुन्छ के लेख्नु हुँदैन, शब्दहरू अथवा त्यस्तो भड्किलो पोस्टहरू वा अश्लील सामग्रीहरू न मैले कसैलाई पठाएको छु, न कसैले मलाई पठाएर मैले अरूलाई फरवर्ड गरेको छु, न मैले यस्तो भिडियोहरू पोस्ट गरेको छु जसले चाहिँ समाजमा दङ्गा फैलाउँछ, हिंसा फैलाउँछ, आक्रामक शैलीमा मान्छेलाई उत्तेजित गराउँछ, त्यस्तो म केही गर्दै गर्दिनँ। तर पनि सस्पेन्डेड बनिसके पछाडि स्वीकार्नु पर्यो। त्यसरी चाहिँ मेरो प्रोफाइल गयो। तर मैले मेरो पेजबाट चाहिँ लेखिराखेँ कि संयमित भएर गर्नुहोला आन्दोलन, हिंसा नहोस्। क्यानाडा र नेपालको टाइम धेरै फरक छ। जब म उठेर हेर्छु बिहानको न्युज, नेपालमा पहिला सुरुमा मैले आन्दोलन के भएछ भनेर टिकटक खोल्दाखेरि मैले अन्तर्राष्ट्रिय न्युजमा देखेँ कि प्रोटेस्ट चलिरहेछ भनेर नेपालीहरूको कमेन्ट टन्न थियो। त्यसमा 5जना सर्ट डेड भन्दाखेरि म चसङ्ग भएँ, होइन होला, यो अतिरञ्जित गरिरहेको क्या हो, यसरी कहाँ विद्यार्थीलाई गोली हान्न सक्छ, त्यो हुनै सक्दैन। झुकिएर एउटा गोली उछिटेर हात खुट्टामा लाग्यो होला, तर मान्छे मर्ने गरेर किन, कसरी, यो हुनै सक्दैन भन्ने भयो। अर्को तल कमेन्ट, फलोइङ कमेन्ट थियो, 8जना डेड, 12जना डेड, 19जना डेड, यो के भइरहेछ? त्यस पछाडि सबै सोसियल मिडियाहरूतिर खोज्न हेर्न थालेँ, जहाँ फिडभरि त्यही पपअप भइरहेको थियो कि ताकी ताकी गोली हानिरहेछ। त्यसपछि रगत उम्लियो। मेरो दाई आउनुभयो, हरि दाई, अनि यस्तो यस्तो भएछ है भन्नुभयो। मैले भने कसरी हुनसक्छ यो, यो सरकार यसरी गोली हान्नै सक्दैन, यो किन गोली हान्छ सरकारले? दङ्गा नियन्त्रणको एउटा प्रोटोकल हुन्छ, सुरुमा पानीको फोर्स हान्ला, नभए लाठी चार्ज गर्ला, भिड अति नै आक्रामक भइसक्यो हवाई फायर गर्ला, अति नै भएपछि टियर ग्यास हान्ला, नभए रबरको गोली हान्ला। अब त्यो उताबाट पनि प्रदर्शनकारीले पनि गोली हान्न थाल्यो भने सेल्फ डिफेन्समा गोली चलाउला, तर निहत्थामाथि गोली त चलाउन मिल्दै मिल्दैन, कसरी चलाउन सक्छ, के गरे आयो भनेपछि दाइले कि केपी ओलीले छोड्नु पर्यो, प्रधानमन्त्रीले, कि नभए आफू टेक्नेलाई गोली हान्नु पर्यो, त्यही गरेका होलान् भन्नुभयो। म यो एक्सेप्ट गर्न सकिरहेको थिइनँ, मेरो दिमागले काम गर्न सकिरहेको थिएन। यो स्वाभाविक रूपमा कसैको दिमागले पनि काम गर्नै सक्दैन। यति रगत उम्लिरहेको थियो, सानो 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 ठुलो कसैलाई पनि मार्ने अधिकार कसैको पनि छैन, कसैलाई मार्ने अधिकार कोही मान्छेलाई पनि छैन। ईश्वरले प्राण लिन्छन्, दिन्छन् पनि, पोषण पनि उसैले गर्छन्। जन्मदाता, पालनकर्ता र संहारकर्ता हुने ईश्वर हुन्। मानिसमा त्यो ताकत र त्यो अधिकार छैन कि कसैलाई मारोस्। एकदम असह्य भइरहेको थियो। त्यो घटनाले यति विक्षिप्त बनायो, यति विक्षिप्त बनायो, न खाना खान मन लाग्छ, न केही गर्न, न केही कुरामा मन छैन। कसैलाई भेट, अब क्यानाडा गएपछि घुमिन्छ अथवा कार्यक्रम होला, कसैलाई मिट एन्ड ग्रिट होला, भेट्ने होला, अह केही पनि चाहिएन। यस्तो देशको मायाले यस्तो छाती पोल्यो, यस्तो छाती पोल्यो, के भइरहेछ यस बेलामा गर्ने के? रगत चाहिरहेछ। हस्पिटलको सूचनाहरू, आकस्मिक सेवाको सूचनाहरू त्यही अहिलेलाई आवश्यक छ, त्यही गर्नुपर्छ भनेर मैले बारम्बार सेयर गरिरहेँ। यता रगत चाहिएको छ, यो चाहिएको छ, यसरी हस्पिटल यसरी सम्पर्क गर्न सकिन्छ। यति विक्षिप्त बनायो, न खाना खान, त्यो दिन खानै खाइनँ, खानै रुच्दा पनि रुचेन, हेर्न पनि मन लागेन, के पनि भएन। भतपति छाती पोलाएको छ, कतिखेर नेपाल जाउँ, यति बेला नै नेपालमा गएर जानुपर्ने अवस्था छ, भ्याक्युम छ। यो बेलामा चाहिँ त्यो लिडरसिपमा म पनि हुनुपर्छ, कम्तीमा पनि मैले युवाको आवाज बोल्नुपर्छ जस्तो भित्रबाट एकदम शक्ति आइरहेछ, ताकत आइरहेछ, जोस आइरहेछ। परवाह छैन, म मर्छु होला त्यहाँ गएर, अथवा मैले पनि गोली खान्छु होला, त्यस्तो केही पनि छैन। जसोतसो त्यो क्षण बित्दै गयो। क्यानाडामा राति मध्यराति नेपालको बिहान भयो, सुतेको थिएनौँ। एकअर्कालाई हामी 5-7 जना थियौँ, स्क्रोल गरिरहेको थियौँ। समय त्यो कटाउनको लागि बिहान के हुन्छ, सुत्न सकिरहेको छैन, स्क्रोल गर्छ, स्क्रोल गर्छ, अनलाइन खबरमा आएर राजीनामा दिन के अरे सञ्चार मन्त्रीले भन्दैछ, गृहमन्त्रीले राजीनामा दिन लाग्यो अरे। अनि प्रधानमन्त्रीले नदिने, अहिले दिने कुरा छैन अरे। अनि त्यसपछिको स्टेटमेन्ट खै त, यत्रो केटाकेटी मरेका छन्, गोली लागेको छ, अलिकति दया भाव क्षमा माफीको केही पनि छैन, केही सम्बोधनै छैन। हिंसक भए, संसद भवन तोड्न लागे, गोली हान्न लागेको, यस्तो खाले न्यारेटिभले त्यो हुँदै भएन क्या। के गरे आयो देश यसरी चल्छ? मान्छेको मूल्य खै? त्यही हो मान्छेको मूल्य। जेन जी, जेन जी कस्तो शब्दलाई यस्तो अतिरञ्जित गर्यो। जेन जी कुनै क्रिमिनल समूहको नाम जस्तो। जेन जी, जेन जी समूहले, जेनजीले यो गर्यो, जेनजीले त्यो गर्यो। अरे बाबा, यी पटमूर्खहरूलाई कसैले सम्झाइदिया हो न। जेन जी भनेको उमेर समूह, अधवैसे, वयस्क, बालक, वृद्ध भने जस्तै 28 वर्षभन्दा मुनिका भाइ बहिनीहरू, जेनेरेसन जेड, हामी 90s kid भने जस्तो हो। त्यो उमेर समूहको भाइ बहिनीहरूले हामीले नआँटेको काम उनीहरूले आँटेका हुन् कि अति भयो, अब भ्रष्टाचार विरुद्ध बोल्नै पर्छ भनेर। उनीहरू कुनै देश विखण्डन गर्ने विखण्डकारी होइन, आतङ्कवादी होइन। उनीहरूले देशलाई राम्रो बनाउन खोजेका थिए, आवाज उठाएका थिए होला, शैली पुगेन होला, तर जान्दैनन् उनीहरूले, उनीहरूसँग अनुभव छैन। तर माग भने एकदम जायज थियो, सही थियो। अनि सरकारको तर्फबाट त्यस्तो स्टेटमेन्ट आउँछ, राजीनामा दिनुभयो, सकियो। यति नराम्रो लागिरहेको थियो, सुत्न सकेको थिएन। त्यो अनिदो रातमा बल्ल बल्ल स्क्रोल गरेको, प्रधानमन्त्रीले राजीनामा दियो रे भन्ने। एक किसिमको थोरै घाउमा मलम त लागेको थियो, किनभने यही प्रधानमन्त्री भइराख्यो भने फेरि गोली अझै चल्ने हो कि देशमा गृहयुद्ध हुने हो कि भन्ने डर लागिरहेको थियो। राजीनामा दिएर मात्र फेरि केही त हुँदैन नि। फेरि स्क्रोल गर्यो, देउबा दम्पतिलाई पिटेको हानेको सब त्यो सब भिडियोहरू देखियो। नेपालीको मन एकदम कमलो पनि हुन्छ। हामीलाई शहीद घोषणा गर्नु पर्दैन, क्षतिपूर्ति राहत दिनु पर्दैन, तर एउटा लासको बदलामा एउटा लास चाहिन्छ भन्ने खाले पोस्टर पनि टन्नै थिए, हजारौँ लाइक्स र कमेन्ट थिए। तर ती लाइक्स र कमेन्ट गर्नलाई पनि त्यो देउबा दम्पतिलाई पिट्दाखेरि एकछिन त ओहो सबैलाई नङ्ग्याएछन् है, सबैलाई ठिक ठाउँमा ल्याएछन् भन्ने भयो होला। तर एकछिनपछि ला हेर यस्तो बुढाबुढीलाई पिट्यो भनेर फेरि सहानुभूति पनि पलायो। हामी नेपालीहरू एकदम कमलो हुन्छौँ, साँच्चै कमलो हुन्छौँ। पैसा त्यति धेरै निक्लियो, जल्यो, पैसा उडाइयो, धुवै धुवा भयो, यति धेरै थियो। मान्छेहरू लाग्दै थियो कि अब पुरै रूपमा सिस्टम जरबाट उखालियो, करप्सन सबै मेटाइयो, यति गरेपछि करप्सन निक्लियो जस्तो भयो होला, धेरैलाई भएको थियो। रवि लामिछाने जेलबाट छुट्यो, अर्थात् सिस्टमले छुटायो कि के हो भन्छ। अब देशमा परिवर्तन आउने भयो, सबै नयाँहरू आउने भयो, तर त्यहाँ त भ्याक्युम छ, प्रधानमन्त्री छैन, अब को, अब के हुन्छ? एकछिन सबजना खुसी त भए, कम्तीमा पनि त्यो घाउमा मलम लागेको थियो, तर त्यहाँ ठुलो डरलाग्दो खेल अर्को पनि हुन सक्थ्यो। एकछिनपछि हेऱ्यो, भवनहरू जलाइरहेछ, सिंहदरबारमा आगो लाग्यो, संसद भवन जल्यो, सर्वोच्च जल्यो, पशुपतिमा अट्याक गर्न लाग्छ, पशुपति जलाउन लाग्छ। त्यसपछि झन् डर लाग्यो, के हुँदैछ, के गर्दैछौ यो भाइ बहिनीहरू, के गरिरहेको यो? सबको मनमा त्यही आयो। तर पछि गहिरो अध्ययन गरे पछाडि त्यो आगो लाउने भाइहरू मात्र थिएनन्, त्यहाँ जेनजीभन्दा धेरै माथिका उमेर समूहका थिए। उनीहरूको स्वार्थ के?
त्यसपछि छिटो छिटो भिडियो बनाएर मैले हालिहालेँ कि भयो, विध्वंस धेरै भयो, देशलाई पछाडि धकेल्नु हुँदैन। जेको लागि हामी लडेका थियौँ हो, त्यो उद्देश्य प्राप्तिको लागि लडिराख्नुहोस्, तर नेपाललाई ध्वस्त बनाएर होइन, नेपाललाई दाग लगाउने होइन, अरूलाई चलखेल गर्न दिने होइन। हाम्रो सम्पत्ति हामीले संरक्षण गर्नुपर्छ। अब त्यो ध्वस्त भएका संरचना बनाउनु पनि हाम्रै ट्याक्स जान्छ। हाम्रो ट्याक्सको मिसयुज भयो भनेर हामीले आन्दोलन गर्नु भनेका होइनौँ। तपाईँहरू त्यहीको लागि आन्दोलनमा होमिनु भएको होइन। अब फेरि त्यही ट्याक्सको पैसाले चाहिँ देश बनाउनु पर्ने हुन्छ। कति खर्च हुन्छ, देशलाई कति भार पर्छ, कति गाह्रो हुन्छ, कसले इन्भेस्ट गर्छ, झन् तपाईँहरू विदेश जानुपर्ने स्थिति आउँछ, नेपालमा रोजगार हुँदैन। अब कमिसनको खेल सुरु हुनसक्छ, कन्स्ट्रक्सन कम्पनीहरूले झन् भाउ बढाउन सक्छन्, महँगिन्छ देश। यस्तो कुरा भनेर मैले भिडियो पोस्ट गरेको थिएँ। तर कसले सुन्ने? सबैजना आवेगमा थिए, रिसमा थिए, राँको बलेको थियो। देश चलिरह्यो, हामी सुत्न सकिरहेको थिएनौँ। पोलिरहेको थियो छाती, यस्तो पोलिरहेको थियो, जलन उता भइरहेको थियो, पोलन हामीलाई भइरहेको थियो। यति गाह्रो, यति गाह्रो, यति गाह्रो। जताहरू डिस्ट्रक्सन मात्रै छ, जताहरू मान्छे मरेको घटना अपडेट आएको आइछ। देश यस्तो रोइरहेछ, यस्तो रोइरहेछ, यस्तो दिमाग खराब भइरहेछ। त्यसपछि दिमागले काम गरिरहेको थिएन। अब दोधार के थियो भने एयरपोर्टहरू पनि बन्द थियो। 10 तारिक भइसकेको थियो, अर्थात् 9 तारिकको भोलिपल्ट। फ्लाइट 13 तारिक थियो, 3 दिनपछि फ्लाइट थियो। मलाई लाग्यो म नेपाल यसपालि म नेपाल जानुपर्छ, केही न केही मैले सक्दो योगदान मलाई त्यो सडकमा बसेर भए पनि आवाज उठाउनुपर्छ, म केही न केही गर्नुपर्छ, सही मार्गदर्शन मैले जानेको जति अनुभव अनुसार दिनुपर्छ भाइ बहिनीलाई अथवा साथीहरूलाई। एक किसिमको जोस एकदमै थियो। मैले त्यस पछाडि जियो पोलिटिक्समा दखल राख्ने साथीहरूलाई फोन गरेँ। त्यसपछि झन् शरीर काम्यो। संरचना जल्नु ठुलो विध्वंस हो, तर त्योभन्दा ठुलो विध्वंस चाहिँ यदि देशमा कुनै पनि विदेशी सेनाहरू आएर टेक ओभर गर्यो भने सक्यो, हामी उनीहरूलाई निकाल्न सकिँदैन। कपालमा टाँसेको चुइङ्गम जस्तो कपाल काट्नै पर्छ, त्यस्तो हुन्छ। डर लाग्यो कतै इन्डियाबाट आर्मी छिर्यो भने, डर लाग्यो कतै युएसको ट्रुपहरू आयो भने, थ्रेट हामीलाई सेक्युरिटी थ्रेट हो भनेर आयो भने त युक्रेन जस्तो देश, त्यस्तो पावरफुल कन्ट्री पेल्दा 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 रसियाले, इजरायलको वार, मिडल इस्टको वार, इरान, इराक, टर्की, जुन देशलाई पनि दबाउन सक्छ, जुन देशलाई पनि उठाउन सक्छ, North Korea, South Korea, Hong Kong, China, Vietnam. त्यसकारण सबैभन्दा पहिला चाहिँ देशलाई भ्याक्युममा राख्नु हुँदैन। ABCD जो भए पनि हुन्छ, तर प्राइम मिनिस्टर चाहियो चाहियो चाहियो, ताकि बल्ल संयन्त्रले काम गर्छ, ताकि डिफेन्सले काम गर्छ, सेक्युरिटीले काम गर्छ। प्रधानमन्त्री को बन्ने भनेर डिस्कसन, नाम आयो सुशीला कार्की, प्रधान न्यायाधीश। कानुन बुझेको मान्छे एटलिस्ट उहाँलाई कानुन थाहा छ, एटलिस्ट सिनोज ब्युरोक्रेसी। उहाँ आयो भने पनि कम्तीमा भए पनि देशमा एउटा संयन्त्र बन्छ, सिस्टम बन्छ, मेकानिजम बन्छ। प्लिज जो भए पनि छिटो गर। मेरो फोकस त्यति मात्रै थियो, किन जियो पोलिटिक्स एक्सपर्टहरूको कुराहरू सुन्दाखेरि मैले कतिजनालाई फोन घुमाएँ, उनीहरूको कुरा सुन्दाखेरि it's a very dangerous game. गृहमन्त्री प्रधानमन्त्रीलाई पनि गोली हान भन्ने खाले आदेश दिएको सूचना छैन भन्ने खाले कुरा सुन्यो। यो सरकार निकटको मान्छेले भने भए त ल सरकारको बचाउ गर्यो भन्नु, तर न्युट्रल मान्छेहरूले जसलाई जियोपोलिटिक्सको अध्ययन गर्छन् तिनीहरूले भनेको कुरा भएपछि झन् डर भयो। प्रहरीबाट गोली लागेको वा प्रहरीभित्र प्रहरीको भेषमा वा प्रहरीभित्रैबाट कहाँबाट के भयो, निर्देशन कसको थियो, त्यतातिर एनालाइसिस गर्ने हाम्रो काम होइन। त्यो सरकारले गर्नुपर्छ र गर्नु निष्पक्ष गर्नुपर्छ। अहिलेसम्मको जहिले पनि यस्तो घटनाहरूको आयोग बन्छ, प्रतिवेदन बुझाउँछ, केही पनि कारबाही हुँदैन। तर यो पटक होइन, निष्पक्ष आयोग बन्नुपर्छ, निष्पक्ष research, investigation and command for the punishment हुनुपर्छ। त्यो कुरा सुने झन् डर लाग्यो। देश भोलि साँच्चै देश रहेन भने हामी के गर्ने? नेपाली हामी रहौँला कहाँ? नेपालै नरहे सकिँदैन। एकचोटि विदेशीको कब्जामा नेपाल गयो भने फिर्ता लिएर आउन सकिँदैन। एकदम डर थियो। त्यसमाथि सेना जब शान्ति सुरक्षाको लागि कदम उठाएको थियो, एटलिस्ट केही सम्पत्तिहरू जोगाएको थियो, त्यो बेलामा सेनाको महत्त्व धेरैलाई महसुस भयो होला। र भ्रम के फैलियो भने सेतो रङको ट्याङ्करहरू काठमाडौँतिर लाग्दैछन्, अर्थात् विदेशी सेनाहरू आए, तर त्यो थिएन। बुझेको अनुसार चाहिँ त्यो युएनको जुन नेपाल चाहिँ संसारभरिको युएनको पिसकिपिङमा एकदमै हाई प्रायोरिटाइज सेना हो, त्यो युएनको नेपालले चाहिँ अवार्ड पनि पाउन सक्ने सम्भावना छ पिसकिपिङमा, त्यस्तो राम्रो काम गर्छ नेपालले। सो युएनमा एकदम राम्रो दखल छ पिसकिपिङमा। त्यो युएनमै प्रयोग हुने नेपाली सेनाको ट्याङ्क, उनीहरूले चाहिँ त्यो युएनको ब्लू कलरको युएन लेखेको चाहिँ स्प्रे गरेर व्हाइट बनाएर लिएर आएका हुन्, नेपाली सेनाकै हो त्यो, ताकि अलर्ट रहन सक्नु पर्यो। अनि अर्को कुरा, सिंहदरबार जल्न किन दियो सेनाले भन्ने पनि प्रश्न छ। सेनाले दङ्गा नियन्त्रण एक्सपर्टाइज हुँदैन सेना, त्यो भनेको दङ्गा नियन्त्रण वा भिड कन्ट्रोल, मास कन्ट्रोल गर्ने, हुलदङ्गा कन्ट्रोल गर्ने भनेको दङ्गा प्रहरी हुन्छ, छुट्टै हुन्छ त्यो, डिफेन्समा छुट्टै हुन्छ, एपिएफलाई हुन्छ त्यसको ट्रेनिङ, वा जनपथलाई पनि केही होला। युद्ध गर्नको लागि हो सेना, border security, war, defence, public नियन्त्रणलाई होइन। र उनीहरूसँगको त्यो हतियारै 8 केजीभन्दा बढीको हेभी हुन्छ। कति ठाउँमा हामी फोटोहरू देख्छौँ नि, भुइँमा सुतेर हतियार बोकिरहेको हुन्छ आर्मीहरू, त्यसको रिपल इफेक्ट्स हुन्छ भनेर, त्यस्तो हेभी हुन्छ त्यो। र 70 जना बितेको छ। यदि सिंहदरबारको त्यो भिड नियन्त्रणको लागि त्यो सेमी अटोमेटिक हतियार मात्र चलाउनु परेको चलाएको थियो भने त्यहाँ 70 होइन 700 जना एकैछिनमा ढल्थ्यो। सेनाको कहिले पनि मनसाय देशलाई झन् दुःखमा पारौँ, जनता मारौँ भन्ने हुँदैन, आफ्नो जनताको रक्षा गरौँ भन्ने हुन्छ। त्यस कारणले सेनाले हतियार नचलाएका हो। यो आर्मी निकट स्रोतबाटै जानकारी पाएको कुरा। म कुनै फ्याक्ट बिना अथवा कुनै अनुमानित कुरामा आधारित भएर चाहिँ केही कुरा भन्न चाहदिनँ। यद्यपि मबाट केही त्रुटि हुनसक्छ, किन इन्फर्मेसन कम्प्लिटली प्राइमेरी इन्फर्मेसन पाइन्छ भन्ने सधैँ हुँदैन, तर यथार्थ यसकै करिबमा छ। जब सेनाले शान्ति सुरक्षा कायम गर्नलाई आफ्नो भूमिका खेल्यो। लुट्न लागेको एटिएमहरू, सम्पत्तिहरू जोगायो, अलिकति राहत मिल्यो। प्रधानमन्त्री बनाउने कुरा, बन्ने कुरामा, संसद विघटन गर्ने नगर्ने कुरामा, राष्ट्रपति हटाउने नहटाउने कुरामा, राष्ट्रपतिलाई लुकायो भन्ने कुरामा, विदेश भागिसके देश छोडेर नेताहरू भन्ने भ्रमहरूमा, धेरै कुराको इन्फर्मेसनमा रगत उमाल्ने न्युजहरू आइरहेका थिए। ल ल दुबईमा भाग्यो रे, भर्खर यहाँ दुबईमा आएको भनेर एकजनाले टिकटक हाले। सबैजनाले दुबईमा छ, खोज रे, त्यसलाई समात्नुपर्छ, मार्नुपर्छ भन्न थाले। यथार्थ बिल्कुल फरक थियो। पूर्व प्रधानमन्त्री दुबईमा छैनन्, सेनाको ब्यारेकमा छन् भन्ने कुरा मलाई डे वानबाटै थाहा भइसकेको थियो। अर्थात् सेप्टेम्बर 9मै, डे वान त सेप्टेम्बर 8लाई मान्यो भने सेप्टेम्बर 9मै त्यो कुरा आर्मी नजिकको मान्छेबाट मैले थाहा पाइसकेको थिएँ। सबैजना सेनाको प्रोटेक्सनमै छन्। विध्वंस आन्दोलनमा विध्वंस, कोही डोजर लगाएर नाचिरहेछन्, डोजर घुमाइरहेछन्, कोही प्रहरीको वर्दी लगाएर जिस्किरहेछन्, भिडियो बनाइरहेछन्, कोही टिकटक बनाइरहेछन्, कोही शाहरुख खानको पोस्ट दिइरहेछन्, कोही कपाल गोल्स गरिरहेछन्, कोही ट्राफिक प्रहरी भनेर घुस खाइरहेछन्। खैर यो सबै आन्दोलन पछाडिका उत्सव हुन सक्छन् कि जित्यौँ है भनेर। थोरै उग्र पनि हुन्छन्, किन उमेर पनि त्यस्तै छ। यो ठुलो अपराध होइन, उच्छृङ्खलता हो तर अपराध होइन। तर ठुलो डरलाग्दो, एकदम डर मान्नुपर्ने अपराध के हो भने जेलबाट कैदी भागेका छन्, हजारौँ कैदी। त्यो कैदीहरूले पहिला अपराध गरिसकेका छन्। उनीहरूलाई अपराध गर्नु ठुलो कुरा होइन। उसलाई एउटा रेप गरे पनि, दुईवटा रेप गरे पनि त्यति नै सजाय हो। उसलाई एउटा मान्छे मारे पनि, दुईवटा मान्छे मारे पनि त्यति नै सजाय हो। उसलाई अझै सजाय पाउँछु होला भन्ने डर हुँदैन। हो, त्यो डरलाग्दो कुरा हो। त्योभन्दा डरलाग्दो कुरा हतियारहरू लुटिएका छन्। जेनजीले पक्कै लुटेन, डर लाग्छ जेनजीलाई बन्दुक गोलीसँग। किन लुट्ने, लुटेर कहाँ राख्ने, कसलाई हान्ने, कसलाई थर्काउने, त्यो अर्कै समूहले लुटेको छ। अब यसमा विचार गर्नुपर्ने डाइनामिक्स, लुटिएको हतियार, खुल्लम खुल्ला भएको हतियारले यो चुनावमा कस्तो भूमिका खेल्छ। मान्छे त्रासले बाँच्नुपर्ने हुन्छ। अनि संसारभरिको देशले के सोध्छ, नेपालमा हतियार खुल्ला रूपमा छ क्रिमिनलसँग, उनीहरूले दिने भिजा, उनीहरूले इस्यु गर्ने, आफ्नो देशमा अलाउ गर्ने, सबै हेर्ने दृष्टिकोणमा फरक पर्छ। Threat open border to India, अनि के हुन्छ, संसारभरिले देश नेपाललाई कस्तो दर्जामा हेर्छ। त्यो भयो डिप्लोमेसीको कुरा। अब देशभित्र रहेकाहरूलाई कति डर, जोसँग पनि गन छ, जोसँग पनि बन्दुक छ भनेपछि के हुन्छ, सुरक्षा भयो, डरै डरमा बाँच्नु परेन, हिँड्नु परेन। त्यसको लागि एउटा आह्वान गर्नुपर्छ सरकारले। मैले रिसेन्टली पढेको पनि थिएँ कि दसैँ सकिएपछि सबै कैदीहरूलाई फिर्ता बोलाइएको छ, आग्रह गरिएको छ भनेर। एउटा लागू गर्नुपर्छ, एउटा मिति दिएर यो म्याचसम्म तपाईँहरू फर्किनु भएन भने तपाईँहरूको सजाय जति छ त्योभन्दा डबल, 10 वर्ष छ भने 20 वर्ष, 5 वर्ष भने 10 वर्ष, एकदम हार्ड स्ट्रिक्ट सजाय त्यो तोक्नुपर्छ। त्यसपछि डराएर भयो भने फर्केर आउनु सम्भावना त कम्तीमा रहन्छ। हतियारहरू कृपया बुझाउनुहोस्, तर यदि भेटिए, हतियार नबुझाइएको र कतै हतियार भेटियो भने, कसैसँग हतियार भेटियो भने उसले लाइफ टाइम प्रिजन भोग्नुपर्छ, जिन्दगीभर उसलाई सडाइदिनेछ, ठुलोभन्दा ठुलो क्रिमिनल चार्ज लाग्नेछ भनेर यो नीति बनाउनुपर्छ। त्यसपछि हतियार बुझाउनेको लर्को लाग्न सक्छ। खैर, यस्तो थ्रेट एकदम धेरै छ। र अन्तत म जसलाई फोन गर्थेँ, जसलाई भन्थेँ एयरपोर्ट खोल्यो कि खोलेन, आउन सक्ने स्थिति के छ, एभिएसनभित्रको मान्छेसँग मैले कुरा गरेको थिएँ, जसको सम्पर्क थियो एभिएसनसँग, उहाँसँग भित्रै एभिएसनमै कर्मचारी, उहाँसँग कुरा भएको थियो। हामीले रनवे त खोल्यौँ, तर कसैले टेक अफ पनि गरेको छैन, कसैले ल्यान्डिङको पर्मिसन पनि मागेको छैन। एभिएसनको अफिस त पुरै जलिसकेको थियो, तर एयरपोर्ट चाहिँ जलाएको थिएन। यसमा बुझ्नुपर्ने कुराहरू पनि धेरै छ। एयरपोर्ट किन जलेन अथवा जलाइएन भन्दा अर्को आफ्टर म्याथ के छ भने, यदि केही भएको खण्डमा नेताहरू भाग्ने भनेको एउटै गेटवे हो त्यो एयरपोर्ट, इन्टरनेसनल एयरपोर्ट, त्यस कारण त्यो चाहिँ सेफ राखिएको भन्ने कुराहरू सुनिन्छ। यद्यपि यो कतिको सत्य मिथ्या त्यो कुरा एकछिन साइडमा राखौँ र तर बुझौँ त, जसले आगो लगायो नि, जसले देशलाई चाहे जुनसुकै शक्ति होस्, आन्तरिक बाह्य जुन शक्ति होस्, तिनीहरू त देशमै छन् नि, तिनीहरू भाग्नको लागि पनि त इन्टरनेसनल रनवे त चाहियो। हेलिकप्टरले मात्रै लामो दूरी त तय हुँदैन, केही सर्टेन भागमा पुग्न सकिएला, जिल्ला पुग्न सकिएला, तर देश छोड्न कठिन हुन्छ। त्यस कारणले एयरपोर्टलाई केही नगरिएको भन्ने खाले लजिकसँग कहीँ न कतै डट कनेक्ट हुन्छ। म अझै पनि 13 तारिकसम्म हेर्दै थिएँ, यदि 13 तारिकसम्म बन्द छ बाटो नेपाल जाने भने म जान्छु भनेर म 13 तारिक मेरो बेलुकाको फ्लाइट थियो, राति 9:30 दिउँसोसम्म हेरेँ र नेपालमा फ्लाइट ल्यान्ड भएको छ भन्ने थाहा पाएपछि म प्याक गरेर नेपाल हिँडेँ। धेरैले चाहिँ मलाई पर्दैन तपाईँ नआउनुहोस् यस्तो बेलामा भन्ने खाले सुझाव दिनुभएको थियो, तर मैले होइन, अब मुभी त हुन्छ कि हुँदैन सुट थाहा छैन, तर यस्तो बेलामा जानुपर्छ भनेर गएँ। अनि ल्यान्ड भइसके पछाडि खुसी के लाग्यो भने देशमा सकुशल ल्यान्ड भएँ। दुःखी के लाग्यो भने स्थिति कस्तो काली लाग्दो थियो, विरक्त लाग्दो, उजाड लाग्दो, जलेको ढलेको डढेको, त्यो देख्दाखेरि मन यस्तो रोयो, छोरा मान्छे भएर रुनु हुँदैन भनेर मात्रै हो, भित्रभित्र बहुत मन कुँडिएको थियो। त्यसपछि सुटिङ गर्ने नगर्ने कुरा थियो। सुटिङ मेरो भोलिपल्ट थियो। त्यस पछाडि सबैलाई फोन गर्न थालेँ, स्थिति बुझ्न थालेँ, के गर्न सकिन्छ, के गर्ने, मैले के कन्ट्रिब्युट गर्न सक्छु, उचित मार्गदर्शन आदि इत्यादि, घाइतेको स्थिति के छ, के गर्न सकिएला। खैर, त्यसपछि केही दिन सुटिङ सकाएर फेरि म काठमाडौँ गएँ। अधिकांश जलेको प्रहरी चौकीहरू, त्यसको अवस्था, प्रहरीको मनोबल पुरै गिरिसक्यो, मोरल पुरै डाउन भइसक्यो प्रहरीको। कसलाई टेर्ने प्रहरीलाई? जलेका भवनहरू, भाटभटेनीहरू, बहुत गलत गर्यो, बहुत गलत गर्यो सरकारले, बहुत गलत गर्यो आगो लगाउनेहरूले, बहुत गलत गर्यो आन्दोलनमा घुसपेट गर्नेहरूले, बहुत गलत गर्यो जेनजीको नाउँमा देश बर्बाद पार्नेहरूले, बहुत गलत गर्यो ताकी ताकी गोली हान्नेहरूले, बहुत गलत गर्यो यो योजना बुन्नेहरूले। मान्छेले सजाय दिउन् नदिउन्, सृष्टिकर्ताले बाँकी राख्दैनन्। यति धेरै कुराहरू छन् मनमा, बोल्न अहिले उचित हुँदैन।
केही सहयोगहरू पनि गर्न पाएँ, तर ती सहयोगहरू म यो गरेँ त्यो गरेँ भनेर भन्नु उचित ठान्दिनँ। 13 तारिकदेखि 26 तारिक नेपालमा रहेँ, नेपालमा भन्दा पनि आकाशमा रहेँ। 15 तारिकमा ल्यान्ड भएको थिएँ, किनभने मेरो ट्रान्जिट एकदम धेरै लामो थियो। 10 घन्टा म दुबईमा थिएँ, माफ गर्नुलाई कतारमा थिएँ, कतार ट्रान्जिट थियो मेरो। 15 तारिकदेखि 26 तारिक लगभग 10 दिनको समयमा मैले जीवनको कहाली लाग्दो समय बाँचेर आएँ जस्तो लाग्यो मलाई। यो बलिदान खेर नजाओस्, अब कुनै पनि रगत बगाउने आन्दोलन गर्न नपरोस्, ती शहीदको सपनाहरू साकार होस्, ती घाइतेहरूले छिटै उपचार पाउन्, ती घाइतेका परिवारहरूले सहन सक्ने शक्ति प्राप्त गरून् अनि ती ज्यान गुमाएका शहीदहरू उनीहरूको नाम अमर रहून् र आत्माले ईश्वरमा विलय हुन पाउन्, परिवारलाई धैर्य धारण गर्ने शक्ति मिलोस्, सुखी, समृद्धि, खुसी, शान्ति, मनमा अथाह आनन्द उहाँको परिवारलाई मिलोस्, यही कामना छ।